नमस्कार दर्शकवृन्द, यतिखेर एउटा बाबु बेसरी चिच्याएर रोइरहेको अवस्था देख्न सक्छौँ हामी। यो बाबु आफन्तसँग टाढिनु परेको अवस्था हुन सक्छ, सम्भवतः बाबुको बुवा विदेशीको अवस्था हुन सक्छ। र यसै क्रममा हामी मिङमार घले र गीता तामाङलाई बुद्धिस्ट धर्मको परम्परा अनुसार एयरपोर्टमा हामी खादा माला लगाएर यो अहिले फ्रुटी देखिरहेको चाहिँ यो स्यालगर गरेर बिदाई गर्ने कार्यक्रममा छौँ। र हामीले देखिरहेछौँ ब्याकग्राउन्डमा धेरैजना मान्छेहरू देखिरहेछौँ। यी मान्छेहरू सबैजना वैदेशिक रोजगारका लागि दिनौँ बाहिरिरहेको नेपालीहरू हुन् र यसरी नेपालमा रोजगार सिर्जना नहुँदाखेरि यसरी दैनिक दैनिक हजारौँको सङ्ख्यामा नेपालीहरू बाहिरिरहेको अवस्था छ। र हामी यतिखेर मिङमार घले र गीता तामाङको वैदेशिक रोजगारको सिलसिलामा क्रोएसियामा जाँदै हुनुहुन्छ। उहाँहरूको दिनहरू शुभ रहोस् भन्ने हामी कामना गर्दछौँ। र हामीले अघि नै भनिसकेका छौँ, यो ब्याकग्राउन्डमा देखिएका सबै मानिसहरू वैदेशिक रोजगारका लागि नै नेपालबाट बाहिरिरहेको अवस्था छ। यो अवस्था कहिलेसम्म हो भन्ने विषय हो। र नेपाल सरकारले नेपालमा रोजगार सिर्जनामूलक कार्यक्रमहरू नल्याउन्जेलसम्म यसरी नेपालीहरू बाहिरिरहनेछन्। र हामी देखेका छौँ अघि एकजना सानो बाबु चिच्याएर कराएर रोइरहेको अवस्था देखिन्छ। त्यो किन भन्दाखेरि जब उसले आफ्नो बाबा भनेर चिन्ने अवस्था हुँदा बाबाको माया पाउने बेलामा बाबा वैदेशिक रोजगारमा जान लागेको र बाबासँग छुटिनु पर्दाको पीडा हुन सक्छ। र हामीले जस्ट त्यो रोएको भिडियो मात्रै पाएका छौँ, तर त्यो बाबु किन रोएको भन्ने विषय हामीलाई जानकारी छैन। जस्ट हामीले आकलन मात्रै गरे।